फुटबल खेल्दा खेल्दा हल्का झगडा सगडा भइहाल्छ होइन, हान्न हान्नु पर्ला जस्तो भइसक्यो यहाँ। आज झगडा गर्छु भोलि फेरि मिलिहाल्छ केटाहरू, त्यही पनि अलि झगडा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ फुटबलमा। अघि यस्तै भएको थियो होइन रिस केटाहरूको, ए अमनको पो त चलक्क यस्तरी। यसपालि चाहिँ अलिक टोल सुधार हुँदैन जस्तो होइन,
हुन्छ।
अब त स्योर हुन्थ्यो फेरि जित्ने भन्नु जस्तै लिने हो रे। चाहिँ पहिला त झुकेर हारेको हो, त्यो चाहिँ पोटासमा हाल्दैन मात्र हो त्यस्तो।
X X x.
अरे तेरे मिट्टी अनि भाग मिल्खा।
ए यता तलपट्टिको हल्लाएर थियो मात्र त्यो
90s कतिमा वर्ल्ड कपमा खेलेको जुत्ता हो कि यो?
90s कसको घरको कुखुराको खोरबाट उठाएर ल्याए अझै पुरा दिइरहेर।
पेलेहरूसँग खेलेको एउटा।
अब फुटबल खेल्न जानुपर्छ नि त, अनि म चाहिँ यसो गइदिनु लागेको कि फुटबल खेल्न चाहिँ होइन, जे होस् हेर्नलाई धेरै भयो, कति महिना भइसक्यो है। यसो भाइहरूसँग चाहिँ गइदिनु लागेको म अहिले साइकलमा होइन, त्यहाँ बाहिर कुरेर बसेँ म चाहिँ गइदिन्छु अब फुटबलतिर यसो हेर्नलाई है, खेल्ने चाहिँ होइन। अलिकति हेल्थ कन्डिसन अलिअलि उयो अस्ति नै चाहिँ हेल्थ कन्डिसन अलिक राम्रो थिएन नि त, त्यही भएर चाहिँ म खेलेको थिएन। अनि त्यो नखेल्ने भएको भएर खेल्नै मन लागेन क्या। त्यसपछि चाहिँ अब त्यही हो, अहिले चाहिँ यसो हेर्न गइदिउँ भन्नु लागेर गइदिनु लागेको भाइहरूसँग। अब कस्तो हुन्छ हेरौँ, भाइहरू त राम्रो खेल्छ क्या अरे होइन। अब मलाई लास्ट होला चाहिँ आजकल फुटबल खेल्न नि, त्यही हो होइन।
म हालिदिन्छु।
पर्दैन त्यस नाटक नदेखा छिटछिटो पुष्ट गरी खाऊँ पहिला। दुईवटा मात्र मना बाँकी रहेछ, कसलाई केटीलाई दिने हो क्या?
खुरुखुरु हान्नु नि, जतिवटा दिए पनि मुखमा हालिदिन्छ, खाइहाल्ने हो नि त।
ल हालिराख्ने भाइरल हुने होइन, दिनदिनै भ्लग गर्नुपर्छ भन्ने पनि छैन क्या, हप्तामा दुई तिनवटा हाले नि हुन्छ। पुष्ट गरी खाइदियो कि यहाँ अति नै भयो। अनि भाइहरू उहाँ पुगिसक्यो, मऱ्यो 10वटा केटाको लड्डु चाहिँ यहीँ छ अझै। के हेर्दैन फेरि हेर्दैन त्यसरी नै एकचोटि चलक्क यसरी। यसपालि चाहिँ अलिक टोल सुधार हुँदैन जस्तो होइन,
हुन्छ हुन्छ, म नि खेल्ने एकपल्ट भन्नु।
यसलाई त कसले पनि खेलाउनु हुँदैन भन्नुहोस्, एउटा खेलाउने नै होइन, टोल सुधार भएन नि। यसपालि चाहिँ अलिक हुँदैन जस्तो लागिरहेको छ मलाई, जेन्जी प्रोटेसनले गर्दाखेरि है, अलिक बजेट अलि आउट अफ बजेट भइसक्यो नि त।
म भएन नि भने नि, म भएन
अब त स्योर हुन्थ्यो फेरि जित्ने भन्नु जस्तै लिने हो रे चाहिँ। पहिला त झुकेर हारेको हो, त्यो चाहिँ पोटासमा हाल्दैन मात्र हो, त्यस्तो त गर्नु हुँदैन नि त होइन।
म आएन हार्छ।
जसो जेसुकै भने फेयर खेल्नै खोज्दैन कोही नि, त्यही भएर हो क्या। हारेन हामीले जितिसकेको थियो नि, हामीले ट्रोफी उठाउँछ भनेर यार उहाँ एक गेम नखेलेकोमा चाहिँ फाइनलमा पुगेर त्यही नै हारिरहेको त्यो मान्छे फेरि त्यो टिम नि। त्यस्तोसम्म हुन्छ फुटबलमा है। त्यही भएर नेपाल फुटबल अलिक राम्रो छैन भन्नुपर्छ केटाहरूको चाहिँ, केटीहरूको त राम्रै छ नि होइन नेसनल। खासै मिठो थिएन है तेरो बुस्टारी मासला भेलिहालेर बनाएको जस्तै थियो सबै। अनि कम्ती साह्रो थिएन, दाँत झन्डै भाँचेर यहाँ यार छ क्या फ्यानहरू। कहाँ गएको?
लास्टै ग्राउन्ड चाहिँ पुऱ्याउँछ होइन, हस्पिटल चाहिँ पुऱ्याउँछ।
मैले ग्राउन्ड पुलाउला जस्तो त लागेन मलाई, आफू पनि के गर्ने अब, हस्पिटल पुगे त राम्रै हुन्थ्यो। के के हो हामी दुइटै फेरि होइन, अब लेग चेक गएको मान्छे पहिले राइटी होइन तेरो कि लेफ्टी हो? मेरो राइटी, यसको पनि राइटी नै हो होइन। मेरो त 5 वर्ष भइसक्यो होला, तेरो कति वर्ष हो? 2 वर्ष? 2 वर्ष भइसक्यो होइन। कति पछि ब्याक गरेर खेलेको थियो, फेरि अर्को इन्जर्ड भइहाल्छ होइन। डम्पी फुटबल है के यहाँ के टुर्नामेन्ट भएको थियो अस्ति नै, के भएको थियो यस्तो टाङ्या त?
होइन, घुँडाहरू त्यो साइकलले त्यो लान्छ भनेर बार्दै आएको।
ए राम्रो बनाएको छ। पहिला त हामी यहीँ फुटबल खेल्थ्यौँ नि त, यहाँ त माथि अहिलेसम्म जितेको छैन यार। थु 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 टोल सुधार त खालि सेमी फाइनलमा गएर हार्छ यहाँ यो ग्राउन्डमा खेल्यो भने। उता नि उता नेक्स्ट ग्राउन्डमा पनि त्यही थियो। यो चाहिँ हाम्रो पुरानो ग्राउन्ड हो कि दामी छ नि। यसपालि टोल सुधार हेर्दा खतरा हुन्थ्यो, यहीँ खेलाउँछ जस्तो लाग्थ्यो मलाई त। यसपालि फुटबल राम्रो छ नि होइन ग्राउन्ड। केही छैन, जता खेला नि जित्ने हामीले हो भन्न पनि अलि भएन है, तर दाबीदार चाहिँ हामी पनि हो भन्नुपर्छ। वेल इन्ट्री हुन थालिसक्यो, तर के गर्ने ग्राउन्डमा कोही हुँदैन अहिले है, खेलाडी नै हुन्छ कि हुँदैन थाहा छैन आज। सधैँ छिटाउने हो कि हो तिमीहरू? म त धेरै भयो नआएको, 3-4 महिना।
ठिकै म
दसैँ अगाडिबाट आएको थिएन यार, खेल्न नि आएको थिएन, केही गर्न नि आएको थिएन।
Welcome, स्वागत भरतपुर 18 वटा खेल मैदान।
आकाशमा चिरे अनि सात समन्दर गिरे अनि
XXXX
सुल्तान मुजी।
ए सुल्तान
तेरे मिट्टी अनि एकछिन दौडेको नि पर भयो त्यो भाग मिल्खा।
जुत्ता सुत्ता त पुरै फेरि खत्रै खेलाडी कस्तो हो नि,
पछि
खेल्ने त फेरि वान साइडेड हो यो नि।
म्यान अफ the match दिएको यो जुत्तामै।
ए यता तलपट्टिको हल्लाएर थियो मात्र त्यो।
15 तिया 45।
15 चौक 60 कहाँ हङकङ क्यानाडा छुट्यो नि भनेको। ऊ म्यान अफ the म्याचको जुत्ता त्यता पो रहेछ।
यो भनेको ल्याउ त भाइ, त्यो जुत्ता ल्याउ त। 90s कतिमा वर्ल्ड कपमा खेलेको जुत्ता हो कि यो चाहिँ अलिकति धेरै म्युजियममा सजाएर राखेको रहेछ खेलाडीको।
90s वर्ल्डकपमा मा कसको घरको कुखुराको खोरबाट उठाएर ल्याए अझै पुरा दिइरहेर।
पेलेहरूसँग खेलेको एउटा के थियो क्या नाम बिर्स्यो, फाउन्डेसन एलेक्सले लगाएको जुत्ता हो कि यो चाहिँ है।
एलेक्जेन्डरले अझ सर एलेक्स फर्गुसन भन्नु पऱ्यो,
धेरै धेरै महत्त्वपूर्ण छ यो चाहिँ जुत्ता चाहिँ है।
रोमारियोले होला नि।
अब त्यही हो, अब भाइलाई अब म अब ल भाइ यो धेरै किनेछ भने चाहिँ कति बिलियनभन्दा कति ट्रिलियनमा जान्छ होला, त्यही पनि अब ल यो गिफ्ट ल ल।
म्यान अफ the match दिन चाहन्छु म है दाईको तर्फबाट। धन्यवाद।
हस्तान्तरण गर्दै गऱ्यो
ट्रिलियनमा छिर्दै हौ करोडमा छिरे त हो ओहो भन्नुहुन्छ।
अहिले चाहिँ म यो जुत्ताको चाहिँ फेरि भ्यालु छैन, यो चाहिँ भर्खर लेटेस्ट भएर होला। अहिले त आजकल जमाना ओल्ड is gold हो कि राम्रो।
त्यहाँ भाइहरूले पुरा टिकटक मात्र बनाउनु लाग्यो अरे, फोटोसुट हान्दै जुत्ता सुत्ता त खतरै लगाएर गएको थियो अरे, कस्तो खेल्छ खै अब। अन्त चाहिँ कहाँबाट आइस् त नि यहाँ? म त विदेश कस्तो भनेको विदेशमै छ जस्तो लाग्थ्यो भनेको। बसिस् त नि, अनुहार देखाइदिनु त अनि।
चिक्ने भिडियो त नगर्न
नासला के हुन्छ र ओए? क्याप्टेन ओए, शान्ति टोल क्याप्टेन भन्न, कति महिना बस्यो यो? टिकेन एक महिना नि यो? इन्डियन टिकेन?
ओए ल्याडो।
इज्जतै छैन कि मासला भनेको, त्यसै फेल त भएको होइन रहेछ कि 8 क्लासमा ए 9 क्लासमा बल्ल थाहा भयो। शान्ति टोलले मासला पोटस हालेर हामी हारिहाल्यौँ कि अरे।
सानो चोकले पो हाल्थ्यो।
तिमीहरूको टोलले त हालेको नि। ओह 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 ओह, न आफूले त्यो मकै खायो, त्यो खोया मात्र खायो फर्क्यो।
हाले कारण त के त?
हालेको त 3 गोल खाएपछि त हान्नु परिहाल्यो नि। आफ्नो घरि बनाउँदा अरू घरि बनाउनु दिँदैन कि यस्तोहरूले त।
किन दिनु त भाइ?
यही हो शान्ति टोलको फकिङ क्याप्टेन भनेको। बाहिरको गेम सुरु हुन लागेको छ, मान्छे कमी भएर रहेछ, यताउता गर्दैछ। यत्रो ग्राउन्ड छ मान्छे कमी, मान्छेको खडेरी खाने थेट यस्तो छ यहाँ मान्छे है। 7 7 8 8 जना खेल्न जस्तो लाग्यो मलाई जसो लाग्छ है। ऊ त्यहाँ डम्फेमा काली मेरो जर्सी लगाएर हिँडिरहेको छ अझै नि, फिर्ता गरेको छैन। डम्फे फोरी केटाहरूले कस्तो खेल्छ है, सुको देख्ने त्यो डराइहाल्छ है सबै फेरि।
जे छ नि काट्न ल, तरिका जान्न कि केटाहरूले कहिले आत्तिन्छ अनि उसले त।
भाइ चाहिँ अलिक इन्जर्ड भएर निस्किसक्यो बाहिर। यताबाट चाहिँ भाइ गोल भएन। भाइ क्याप्टेन खेल्नु पऱ्यो क्या, शान्ति टोलको क्याप्टेनले। हल्का जुत्न गइदिएन, जुत्नै गइदिनुहोस् त अनि रिसाइहाल्छ नि टिमको मेम्बर। अनि ग्राउन्ड त छ राम्रै छ, अब त्यो केयर चाहिँ छैन भन्नुपर्छ होइन। तर अब यहाँ हेर न, यो यस्तो नराम्रो गरेर आइरहेको छ यो बस्ने ठाउँ न। यहाँ चाहिँ एउटा छ राम्रो, त्यही उता बार पनि हाल्यो अलिकति, खै कति लाखको भन्थ्यो सुरुमा त 10 लाख कति कति लाख भन्दै थियो कि अरे। अब ग्राउन्ड चाहिँ ठिकै छ भन्नुपर्छ। अस्ति नि यहाँ हाम्रो भरतपुर 18 गोल्ड कप पनि भएको थियो नि त। अब यस्तो छ हालत अहिले चाहिँ, अस्ति नै कस्तो थियो अहिले कस्तो छ, पुरै झाडी झाडी। यता चाहिँ पुरा काट्ने मान्छे आन्टीहरू हुनुहुन्छ नि, घाँस काटिराख्नु भएको छ। जे होस् यो चाहिँ राम्रो काम गर्नुपर्छ होइन। केटाहरू केही छैन, अब फुटबल खेल्दा खेल्दा हल्का झगडा सगडा भइहाल्छ होइन, हान्न हान्नु पर्ला जस्तो भइसक्यो यहाँ। अन भएर सक्नु भयो क्या, हल्का स्लाइड त्यस्तो ओभरल्याप स्लाइड हान्छ नि, कहाँबाट हुन्छ नि होइन। अब केटाहरू अलिक धेरै नै भयो कि फेरि झगडा गर्ने अलि सङ्गम भएको चाहिँ आजकल अलिक बढी झगडा हुन्छ कि फुटबल खेल्ने बेला, जहाँसम्म याद छ मलाई होइन, धेरै झगडा भइरहेछ भने ख्याल गर्छु कतिको। आज झगडा गर्छु भोलि फेरि मिलिहाल्छ केटाहरू, त्यही पनि अलि झगडा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ फुटबलमा, स्लाइड स्लाइड भइहाल्छ यताउता। के छैन अब the end भइहाल्यो जस्तो लाग्यो मलाई चाहिँ। यो त दामी सिन आउँछ हौ राति त।
अनि के आगो तापेर नहुने
ल फुटबल खेलेर आएपछि यसरी आगो पनि ताप्नुपर्छ होइन, के के हो?
परालले क्या त एकदम नियममा एकदम उदेश हुन्छ नि त त्यो।
केही नि होइन, आगो यो मुजी
अँ आएकै हो म चाहिँ,
आगो र परालो
केही हुन्न।
वाउ
अघि यस्तै भएको थियो होइन रिस केटाहरूको, ए अमनको पो त रिस यस्तै भएको।
होइन। मेरो रिस यस्तो कन्ट्रोलमा छ हुन्छ कि
अँ छ धेरै कन्ट्रोलमा रिस।
त के गर्ने
के नि गर्दैन कसले नि के गर्छ त्यहाँ।
वाउ
सँगै खेल्ने भएर म चाहिँ मात्रै हो, नत्र
आफ्नो त फेरि म चाहिँ थर्काइदिने हात हाल्यो भने बेना गर्छु रे अब चाहिँ।
ए आउँछ बाइकहरू आउँछ जान्छ, बरु त्यो साइडमा राखिदिनु साइकल ठोकिन्छ यार।
म दुई तरी भयो कि माथि हान्नु किन कन्फ्युजमा फेरि हान्नलाई फेरि अगाडि बढेँ, फेरि म चाहिँ साइको हो क्या म पछि फेरि बोलिराख्नु पर्छ र अनि
यहाँ त मान्छे राति त टन्नै हुन्छ हौ यो बाटोमा, लास कराउँछ यार।